Hello everyone, welcome back to my another reaction video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र बेबोको फाइनल पार्ट आइसकेको छ र बेबोको यो चाहिँ अन्तिम पार्ट रहेको छ र बेबोको अन्तिम पार्टसम्म आइपुग्दा तपाईँलाई बेबोको रियल स्टोरी कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा लाइक कमेन्ट एन्ड सेयर पनि गर्नुहोला र यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सो विदाउट एनी डिले हामी सिधै भिडियोतर्फ लागौँ त। So let's go.
मेरो जीवनको उतार चढाव भोगाई सबै भने अब मेरो जीवनको अन्तिम पाटोमा एउटा महत्त्वपूर्ण कुरा भन्दैछु, जसले मेरो मुटु यति सक्सेसफुल भएर पनि छिया छिया बनाएको छ।
के चाहिँ रहेछ त्यो कुरा चाहिँ?
मेरो कहानीको उतार चढावमा यति धेरै सफलता प्राप्त गरिसकेपछि पनि मेरो जीवनमा थुरु थुरु रुवाउने एउटा बेग्लै कहानी, एउटा यस्तो अवस्था जुन अवस्थामा म भक्कानिएर रुनु परेको थियो। त्यो अवस्था मेरो बोजूको व्यथाको कारणले निम्तियो। मेरो बोजूप्रति मेरो खुब माया र सम्मान थियो।
ए बोजूको।
बोजू निकै रक्सी खाने गर्न थाल्नुभएको थियो। एक दिन म धरान गएको बेलामा बोजू रक्सी खाएर लड्नु भएछ। त्यसपछि बोजू हिँड्न नसक्नुभयो, लाग्यो त्यही लडाइँको कारणले हिँड्न सक्नु भएन। रक्सी पनि खाने गर्नुहुन्थ्यो बोजू। त्यसपछि बोजूलाई हामीले धरानको गोपा क्याम्पमा लिएर गयौँ। हामीले दिएको जानकारी अनुसार बोजू लड्नुभएको कारणले खुट्टा नचलेको जस्तो लाग्यो। उहाँले पनि त्यही अनुरूप हात जोड्नेको उपचार गर्न लाग्नुभयो। अनि रिपोर्ट चेक गर्दाखेरि सबै कुराहरू नर्मल नै लाग्यो। मर्केको भाँचिएको त्यस्तो केही पनि देखिएन र सबै कुरा सामान्य भएको कारणले हामीलाई घर फर्काइयो। तर समस्या चाहिँ नसामा रहेछ। वास्तविक समस्या हामीले थाहा पाएनौँ। यसरी घर फर्काइएको 2 दिनपछि बोजूको खुट्टा निकै कालो हुन थाल्यो। त्यसपछि हामीले हतारेर एक्कासी किन कालो भयो भन्दै बोजूलाई गोपा क्याम्पमा लिएर गयौँ। फेरि टेस्टहरू गरायौँ, रिपोर्ट हेऱ्यौँ। रिपोर्ट जाँचबुझ गराइसकेपछि थाहा भयो कि खुट्टा काट्नुपर्ने भएछ।
ओ my God, खुट्टा नै काट्नुपर्ने। नसाको उसले गर्दा होला मेन चाहिँ। Oh my God.
हामीलाई के भएको आइडिया नै भएन। त्यो कालोपन पैतालादेखि फैलिँदै फैलिँदै माथि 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 पुग्दै थियो। एकदमै छोटो समयमा त्यो निकै नै फैलिसकेको थियो। अब त्यसपछि सबै डाक्टरहरूको निर्णय चाहिँ खुट्टा नै काट्नुपर्छ भन्ने भयो। सबैजनाले खुट्टा नै काट्नुपर्छ भनेपछि मेरो मन चाहिँ मानेन। ओहो, मान्छेको अङ्गै काट्ने भएपछि यो त निकै दर्दनाक हुन्छ, त्यस कारणले यहाँ सायद उपचार हुन नसकेको होला भनेर म काठमाडौँ लाने विचार गर्न लागेँ। त्यसपछि भाइरस र मैले भएर बोजूलाई प्लेनमै काठमाडौँ लिएर गयौँ। त्यसपछि काठमाडौँको रिपोर्टमा पनि खुट्टै काट्नुपर्ने भन्ने निर्णय आइसकेपछि भने चाहिँ ओहो, यो अन्जान सहरमा बोजूको खुट्टा काट्नुभन्दा त हामीले त गाह्रो हुन्छ त, के गर्ने होला भन्ने लाग्यो। अब खुट्टै काट्ने डिसिजन लिने हो भने त हामी आफ्नै ठाउँमा लगेर खुट्टा काटौँला, यहाँ बिचली हुनुभन्दा बरु उता सहज त हुन्छ भन्ने लाग्यो। त्यसपछि प्लेनमै हामीले बोजूलाई फर्काएर धरान लिएर गयौँ। अब खुट्टा काट्ने निर्णय त भयो, तर खुट्टा त बोजूको हो नि, बोजूलाई बुझाउनु पर्ने थियो, सम्झाउनु पर्ने थियो नि, बोजूको अनुमति लिनुपर्ने थियो।
बोजूले फेरि मान्नुहुन्छ कि हुँदैन फेरि?
हाम्रो इच्छाले ए डाक्टरले काट भनेको छ, अब हामी काटिदिन्छौँ भनेर पनि भन्न भएन।
सल्लाह त गर्नु पऱ्यो।
मलाई भने त्यो खुट्टा काट्न पनि मन थिएन। यदि त्यो खुट्टा त्यतिकै चल्छ भने पनि ठिकै हुन्थ्यो, तर त्यो यति छिटो फैलिएको थियो कि त्यो फैलिँदा फैलिँदा माथि पुगेर मुटुमा पनि हान्ने र मान्छेको मृत्यु पनि हुन सक्ने जोखिम भएको डाक्टरले बताए।
बेसरी फैलिसकेको रहेछ कि बेसरी, त्यही भएर मान्छेको मृत्यु समेत हुने अवस्था आएर चाहिँ त्यस्तो काटेको रहेछ।
यसरी काट्ने निर्णय भयो। सबैजनाले खुट्टा काट्नुपर्छ भनेपछि अब हामी अपरेसनमा लिएर जाने भयौँ। बोजूको उमेर पनि त्यस्तो बुढेसकाल लागिसकेको कारणले डाक्टरहरू पनि डराएका थिए। यदि तलमाथि केही भयो भने बोजूको ज्यानै जान सक्ने जोखिम थियो, त्यस कारणले पनि सबैजना सेन्सिटिभ भएका थिए। यस्तो अवस्थामा आइसियु चाहिन्थ्यो। फेरि आइसियु पनि नपाएर यस्तो धेरै गाह्रो अवस्था पैदा भएको थियो। अनि आइसियु सबै प्याक छ, आइसियु थिएन भनेर सबैजनाले जानकारी दिनुभयो। अब यस्तो अवस्थामा आइसियु किन चाहिन्छ भने बिरामीलाई अपरेसन गर्दा गर्दै आइसियुको आवश्यकता पऱ्यो भने त त्यस्तो बेलामा गाह्रो हुन्थ्यो। त्यस कारणले आइसियु अपरिहार्य थियो। धन्न त्यस्तो क्राइसिसको बेलामा डाक्टर शशाङ्क ताम्राकार, जो गोपा क्याम्पमै डेन्टिस्ट हुनुहुन्थ्यो, उहाँले आइसियुको बन्दोबस्त गरिदिनु भयो। यसरी डाक्टर शशाङ्कले सहयोग गरिसके पछाडि हाम्रो बोजूको अपरेसन भयो र अपरेसन भएपछि यस्तो खुसी लागेको थियो अपरेसन सक्सेस हुँदाखेरि, किनकि बाँच्ने रेट पनि त कमै थियो र अपरेसन सफल भयो, धन्न जीवित रहनुभयो।
डाक्टर शशाङ्क ताम्राकार डेन्टिस्ट हुनुहुन्छ उहाँ चाहिँ होइन?
तर दुःख अर्को पाटोमा निकै लागेको थियो।
अपरेसन चाहिँ सफल भयो।
दुईटा खुट्टा लिएर गएकी बोजू फर्किँदा एक खुट्टामा मात्र थिइन्।
कति गाह्रो भयो होला खुट्टा काट्ने बेलामा बोजूलाई यार। जोस हाम्रो शशाङ्क ताम्राकारले चाहिँ हेल्प गर्नुभयो रहेछ होइन आइसियुको लागि चाहिँ। उहाँ चाहिँ डेन्टिस्ट हुनुहुन्छ होइन खोपा क्याम्पको चाहिँ।
यसरी बोजूलाई एउटा मात्र खुट्टामा देखेपछि मन थाम्न सकिनँ। त्यहाँ बेडमा अरूको अगाडि रुन सकिनँ र बोजूलाई बेडमा सारिसकेपछि म एकान्तमा गएँ र भाइरसको काँधमा आफ्नो टाउको राखेर गुवा गुवा रोएँ, यस्तो रोएँ यस्तो रोएँ, कुनै सीमा छैन। मनमा लागेको कुराहरू सबै सम्झेर रोएँ। त्यसपछि बुढाले पनि सम्झाउनु भयो मलाई, भाइरसले यो नगरी नहुने कुरा थियो, त्यस कारणले तिम्रो केही गल्ती छैन, तिमी किन रुन्छौ, नरौ भनेर सम्झाउनु भयो। मलाई भने मलाई पाप लाग्यो, मैले बोजूको खुट्टा काट्न लगाएँ भनेर त्यसको दोषको अभिभार आफैमाथि लिएको थिएँ। बोजूलाई यो उमेरमा हाँसी खुसी राख्नु पर्नेमा बोजूको खुट्टा काट्नु पर्ने भयो भन्ने हिसाबले आफूलाई दोष दिएर म डुवा डुवा रुन लागेँ।
पाप होइन धर्म कमायो कि बेबोले चाहिँ।
यो उमेरमा मैले बोजूको खुट्टा कटाएँ, भोलिको दिनमा कसैले मलाई प्रश्न गर्यो वा बोजूले नै मेरो खुट्टा खोइ भनेर सोध्नुभयो भने मैले के जवाफ दिने भन्ने लाग्यो मलाई।
अब त खुट्टा नकाटे भए बोजूको मृत्यु समेत हुनेवाला थियो नि त होइन। त्यही भएर चाहिँ खुट्टा काट्नुपर्ने एकदमै आवश्यकता थियो।
त्यसपछि मलाई सबैले सान्त्वना दिनुभयो, मेरो बुढाले पनि सम्झाउनु भयो, यो नगरेको भए बोजूलाई झन् गाह्रो हुन्थ्यो, तिमीले आफ्नो कर्तव्य निर्वाह गर्यौ भनेर मलाई सबैले सम्झाए।
त्यही भने।
त्यसपछि बोजूलाई हामीले घर लग्यौँ, औषधि नियमित दिन थाल्यौँ, एक एक दिन बिराएर ड्रेसिङहरू गर्न थाल्यौँ। बोजूको खुट्टा काटिएको थियो, मैले जहाँ पाएँ त्यहीँ ड्रेसिङ गराउन सकिनँ। धरानकै राम्रो क्लिनिकमा मैले ड्रेसिङ गराउँथेँ, क्लिनिकको दाईहरू पनि घरमा आइदिनुहुन्थ्यो, राम्रोसँग ड्रेसिङ गरेर सहयोग गरिदिनु भयो। इभन उहाँहरूले धरानबाट धाएर आउँदा जाँदा पनि औषधिको मात्र पैसा लिइदिनु भयो, बाँकी मलाई निःशुल्क गरिदिनु भयो। अब सबैभन्दा दुःख लागेको पार्ट चाहिँ मेरो टिकटकमा फेक एकाउन्टदेखि लिएर मलाई माया गर्नुहुने शुभचिन्तकहरूको पनि एकाउन्टहरू छ। अनि त्यस एकाउन्टहरूमा हाम्रो पुरानो पुरानो भिडियोहरू पनि राख्न थालिएको थियो। बोजू र मेरो नटखटपन, झगडा गरेकोपन, बोजूले हामीलाई खेदाएको भिडियोहरू आदि इत्यादि। अनि त्यो भिडियोहरू देख्दा झन् रुन मन लाग्थ्यो। ओहो, त्यो बेलामा त बोजूको दुईवटा खुट्टा थियो, कति हट्टाकट्टा हुनुहुन्थ्यो, बोजूले हामीलाई कति लखाट्नुहुन्थ्यो, कति दौडिनुहुन्थ्यो।
त्यस्तो भिडियो चाहिँ देख्यो भने झन् ऊ हुन्छ नि पहिला पहिलाको भिडियोहरू।
तर अहिले बोजूलाई एक खुट्टामा निरीह देख्दाखेरि मन साँच्चै आत्तिन्छ र रुन्छ। मैले मेरो बोजूलाई यो स्थितिमा ल्याएँ भनेर मन दुखित हुन्छ।
अब पहिला पहिला होइन दुईवटा खुट्टा भएको हाँस्ने खेल्ने गाली गर्ने बोजूले यताउता दौडिने, अब त्यस्तो भिडियो हेऱ्यो भने त झन् ऊ हुन्छ नि त मन होइन। अहिले एउटा खुट्टा छैन बोजूको।
मैले जीवनमा धेरै कुरा गर्नु थियो। मेरो बाबाको हृदय रोग निको पार्नु थियो, ऋणले लगेको घर फेरि टिनबाट पक्की बनाउनु पर्ने थियो, मेरो आमालाई संसारको खुसी दिनुपर्ने थियो, मेरो घरको छोरा भनेर खम्बा चाहिँ उभिनु पर्ने थियो, उता भाइरसको जीवनमा पनि बाहर लिएर आउनु पर्ने थियो।
अब फेरि उता बाबा बिरामी हुनुहुन्छ फेरि।
खैर के के गर्नु थियो गर्नु थियो, तर खुसी केमा छु भने म अनाथ सरी भएको मान्छे अहिले मेरो आमा अनि बाबाले गर्व गर्न लायकै छोरी बनेको छु, सुरक्षा जस्तो साथी पाएको छु, माया गर्ने अडियन्स पाएको छु र सबैभन्दा ठुलो कुरा मैले आत्मसम्मान कमाएकी छु।
यस्तो सानो उमेरमा कति जिम्मेवारी होइन, मान्नै पर्छ बेबोलाई चाहिँ त्यो। त्यही भएर नि सबैजनाले माया गरे हो कि होइन।
बाँकी पैसा र इज्जत बिस्तारै कमाउँदै जाउँला।
डिजर्भ गर्छ कि साँच्चै नै बेबोलाई चाहिँ, सबैको माया चाहिँ डिजर्भ गर्छ कि बेबोलाई।
यही मेरो अहिलेसम्मको कहानी। म के भन्न चाहन्छु भने जिन्दगीमा जस्तो सुकै दुखाइ परोस्, सुख अवश्य आउँछ। नमात्तिनुहोस् अनि नआत्तिनुहोस्। यही हो मेरो कथा, कथा बेबोको।
ओके, यो चाहिँ फाइनल पार्ट रहेको थियो बेबोको चाहिँ, यो चाहिँ अन्तिम पार्ट रहेको छ बेबोको। र यो पार्ट चाहिँ एकदमै इमोसनल थियो होइन, इमोसनल एकदमै भावुक बनाउने खालको थियो होइन, किनभने अब सबै पार्ट नै त्यस्तै भावुक बनाउने खालको थियो। यो चाहिँ विशेष इमोसनल टाइपको थियो, किनभने हाम्रो बज्यूको चाहिँ खुट्टा काट्नुपर्ने भएको थियो होइन। बज्यूको खुट्टामा केही समस्या, नसामा केही समस्या देखेर चाहिँ त्यो खुट्टा काट्नुपर्ने एकदमै आवश्यकता थियो, किनकि खुट्टा नकाटे चाहिँ मृत्यु समेत हुने अवस्था रहेको थियो। त्यही भएर चाहिँ खुट्टा काट्नु परेको थियो र यो चाहिँ एकदमै इमोसनल पार्ट रहेको थियो। र अर्कोतिर चाहिँ आफ्नो बुबाको पनि एकदमै होइन बिरामी हुनुहुन्थ्यो होइन, मुटुको समस्या, यता बज्यूको होइन धेरै समस्या थियो होइन। बेबो यत्रो सानो भयो भने यत्रो जिम्मेवारी चाहिँ वहन गर्नु चाहिँ धेरै ठुलो कुरा हो कि होइन। त्यही भएर पनि सबैजनाले माया गरेको हुनुपर्छ र माया चाहिँ एकदमै डिजर्भ गर्नुहुन्छ कि बेबोले चाहिँ। त्यही भएर अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो होइन बेबोको स्टोरी फर्स्ट पार्टदेखि लास्ट पार्टसम्म तपाईँहरूलाई सुनेर कस्तो लाग्यो, आफ्नो प्रतिक्रियाहरू कमेन्टमा कमेन्ट गर्नुहोला र यो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.